नमस्कार साथीहरू, आज हामी तपाईहरुमा चाहिँ शिक्षक सेवा आयोगको नि.मा.वि. विज्ञापन जुन आज मात्रै भएको विज्ञापनको बारेमा चाहिँ तपाईहरुमाझ कुराकानी गर्दैछौँ। कति संख्यामा खुल्यो, को कोले भर्ना पाउने, के के योग्यताहरू छन्, यी सबै विषयमा तपाईहरुमा चाहिँ आज छलफल गर्छौँ। सुनेर साथीहरूले अन्तिमसम्म चाहिँ साथ दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। तपाईहरुले स्क्रिनमा पनि देखिरहनु भएको छ जुन आजको विज्ञापन रहेको छ, यो निमाविको ठुलो संख्यामै हो। विगतका वर्षहरूभन्दा आजको यो विज्ञापन चाहिँ निकै ठुलो संख्यामा हो, जुनमा चाहिँ कोशी प्रदेशमा नेपालीको लागि कोशी प्रदेशमा 32 सिट, त्यसै गरेर चाहिँ मधेस प्रदेशमा चाहिँ 3 सिट, त्यसै गरेर चाहिँ बागमती प्रदेशमा नेपालीको 17 सिट, त्यसै गरेर चाहिँ गण्डकी प्रदेशमा नेपालीको 39 सिट, लुम्बिनी प्रदेशमा चाहिँ 9 सिट, त्यसै गरेर चाहिँ कर्णाली प्रदेशमा 4, सुदूरपश्चिम प्रदेशमा 5 गरेर चाहिँ टोटलमा चाहिँ 109वटा चाहिँ नेपाली विषयमा चाहिँ विज्ञापन खुलेको छ। त्यसै गरेर चाहिँ अङ्ग्रेजीको लागि चाहिँ कोशी प्रदेशमा चाहिँ 40 जना खुलेको छ। त्यसै गरेर चाहिँ मधेस प्रदेशमा अङ्ग्रेजीको लागि 6 जना, बागमती प्रदेशमा चाहिँ 20 जनाको सङ्ख्या खुलेको छ अङ्ग्रेजी विषयमा। त्यसै गरेर गण्डकी प्रदेशमा 43 जना र लुम्बिनी प्रदेशमा 19 जना, त्यसै गरेर कर्णाली प्रदेशमा 11 जना र सुदूरपश्चिममा 14 जना गरेर टोटलमा चाहिँ 153 जनाको चाहिँ विज्ञापन खुलेको छ। त्यसै गरेर गणिततर्फ चाहिँ कोशीमा चाहिँ 28 जना, मधेस प्रदेशमा चाहिँ 3 जना, त्यसै गरेर चाहिँ बागमतीमा 24 जना, गण्डकीमा 34 जना, लुम्बिनीमा 17 जना, कर्णालीमा 9 जना र सुदूरपश्चिममा 4 जना गरेर 119 जनाको चाहिँ सिट खुलेको छ। त्यसै गरेर विज्ञानमा चाहिँ कोशी प्रदेशमा 31 जना, त्यसै गरेर मधेस प्रदेशमा चाहिँ 8 जना, बागमती प्रदेशमा 18 जना, गण्डकी प्रदेशमा चाहिँ 33 जना, त्यसै गरेर चाहिँ लुम्बिनी प्रदेशमा 9 जना, सुदूरपश्चिममा चाहिँ के अरे कर्णालीमा 4 जना र सुदूरपश्चिममा 4 जना गरेर 117 जनाको चाहिँ सिट सङ्ख्या खुलेको छ। र सामाजिक विषयमा कोशी प्रदेशमा 30 जना, मधेस प्रदेशमा 6 जना, बागमती प्रदेशमा 19 जना, गण्डकी प्रदेशमा चाहिँ 25 जना, लुम्बिनी प्रदेशमा 10 जना, त्यसै गरेर चाहिँ कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिममा 3 जना गरेर चाहिँ 95 जनाको चाहिँ सिट चाहिँ खुलेको छ टोटलमा चाहिँ। त्यसै गरेर गणित र विज्ञान विषयमा चाहिँ कोशी प्रदेशमा 53 जना एकदमै ठुलो सङ्ख्यामा रहेको छ। त्यसै गरेर मधेस प्रदेशमा 6 जना, बागमती प्रदेशमा चाहिँ 10 जना, गण्डकी प्रदेशमा 9 जना, त्यसै गरेर लुम्बिनी प्रदेशमा 6 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा चाहिँ 5 जना गरेर चाहिँ 93 जनाको चाहिँ यो उसमा चाहिँ खुलेको छ। अनि त्यसै गरेर चाहिँ संस्कृत व्याकरणतर्फ चाहिँ कोशी प्रदेश के अरे गण्डकी प्रदेशमा मात्रै 2 जना खुलेको छ र त्यसै गरेर चाहिँ संस्कृत भाषा अन्तर्गत गण्डकी प्रदेशमा 1 जनाको चाहिँ सिट सङ्ख्या खुलेको छ। अनि सबैमा समग्रमा भन्दाखेरि चाहिँ 689 जनाको चाहिँ विज्ञापन चाहिँ यो वर्ष चाहिँ खुलेको छ। मैले साथीहरूलाई यति अनुरोध गरेँ। त्यसै गरेर चाहिँ योसँग सम्बन्धित अरू विवरणमा जस्तो तपाईँको प्रथम पत्रको परीक्षा भनेको छ। प्रथम पत्रको परीक्षा चाहिँ 2083 साल जेठको 23 गते दिउँसो 1 बजे भनेर चाहिँ खुलेको छ, के अरे इक्जामको चाहिँ मिति तोकिएको छ। त्यसै गरेर द्वितीय पत्रको चाहिँ विषयगत यो फर्स्ट पेपरको रिजल्ट आउँदाखेरि चाहिँ सेकेन्ड पेपरको चाहिँ त्यतिखेर इक्जामको डेट त्यतिखेर तोकिन्छ। त्यसै गरेर परीक्षा केन्द्र धेरैजना साथीहरू झुकिनुहुन्थ्यो, परीक्षा केन्द्र कहाँ पर्छ होला भनेर चाहिँ यहाँ पुरै क्लियरली चाहिँ भनिदिएको छ। कोशी प्रदेशको हो भनेपछि मोरङ जिल्लामा, मधेस प्रदेशको हो भनेपछि धनुषामा, त्यसै गरेर बागमती प्रदेशको लागि हो भनेपछि मकवानपुर हेटौडामा, त्यसै गरेर चाहिँ गण्डकी प्रदेशको हो भनेपछि कास्की पोखरामा र लुम्बिनी प्रदेशको लागि दाङमा, त्यसै गरेर कर्णाली प्रदेशको सुदूरपश्चिम र सुदूरपश्चिमको चाहिँ कैलाली जिल्लामा भनेर चाहिँ रहेको छ। र यदि आवेदक सङ्ख्या धेरै भएको खण्डमा, अब धेरै भए त्यो जिल्लामा चाहिँ अटाइएन, परीक्षा केन्द्र चाहिँ अटाइएन भनेपछि अब आयोगको निर्णय अनुसार चाहिँ अन्य जिल्लामा पनि त्यसलाई चाहिँ सारिन सक्नेछ भनेको छ। प्राथमिकता चाहिँ यो नै भयो, तर यसमा पनि नअटाएको खण्डमा चाहिँ अरू जिल्लामा साटिन्छ भन्न खोजिएको हो। र त्यसै गरेर दस्तुर शुल्क चाहिँ 700 रुपियाँ चाहिँ दस्तुर शुल्क रहेको छ। र थप समावेशीतिर चाहिँ जस्तो खुल्ला महिला, त्यसै गरेर खुल्ला दलित, त्यसै गरेर खुल्ला मधेसी, त्यस्तोमा भर्दाखेरि चाहिँ थप चाहिँ 500 रुपियाँका दरले चाहिँ लाग्छ। जस्तो खुल्ला महिला छ भनेपछि 700 प्लस 500 लाग्यो, खुल्ला महिला प्लस दलित छ भनेपछि 700 प्लस 500 प्लस 500 गरेर चाहिँ त्यसरी चाहिँ लाग्ने भयो। र अन्तिम यो चाहिँ दरखास्त दिने अन्तिम मिति भनेको 2083 को वैशाखको 23 गतेसम्म अन्तिम मिति रहेको छ र दोब्बर दस्तुर चाहिँ वैशाखको 30 गतेसम्म चाहिँ दोब्बर दस्तुर चाहिँ रहेको छ, वैशाख 30 गतेसम्म। र उम्मेद्वारको हकमा चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, 18 वर्ष पुरा भई 40 वर्ष ननागेको महिला पुरुष दुवैको लागि समान उमेर चाहिँ। तर जो साथीहरू चाहिँ बहालवाला स्थायी टिचर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ उमेरको हद लाग्ने छैन भनेर चाहिँ भनिएको छ है। अनि त्यसै गरेर चाहिँ अब यहाँ धेरै साथीहरू अर्को विषयमा चाहिँ कन्फ्युज केमा हुनुहुन्छ भनेपछि अब उम्मेदवारले चाहिँ के के चाहिँ जस्तो चाहिँ के के कुराहरू चाहिन्छ भन्ने विषयमा चाहिँ योग्यताको लागि र को को विषयमा को कोले चाहिँ भर्न पाउने भन्ने विषयमा पनि यहाँ क्लियरली चाहिँ राखिएको छ। जस्तो सुरुमा चाहिँ नेपाली नागरिक हुनै पर्यो, नागरिकता हुनु पर्यो। त्यसै गरेर अर्को रहेको छ शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन अनुसार नियम 10 बमोजिम अयोग्य नभएको भनिएको छ। त्यसै गरेर मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भनेको कक्षा 12 वा सो सरहको उत्तीर्ण गरेको हुनुपर्छ र त्यो भित्र पनि कम्तीमा पनि 200 पूर्णाङ्क वा 8 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम। यो 10 महिने तालिम भनेको चाहिँ के भन्न खोजिएको भनेपछि तपाईँले 10 महिने तालिमलाई चाहिँ सामान्य रूपमा चाहिँ के बुझ्नु पर्यो भनेपछि शिक्षक लाइसेन्स लिएको भनेर चाहिँ बुझ्नु पर्यो है। शिक्षक लाइसेन्स भन्न खोजिएको हो भनेर चाहिँ बुझ्नु पर्यो। र कम्तीमा 200 भनेको चाहिँ तपाईँहरूले के बुझ्नु होला भनेपछि यसमा चाहिँ हामीले एजुकेसन विषय चाहिँ पढेको हुनुपर्छ भन्ने भयो। तर भनेको छ कुनै उम्मेदवारले 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा शिक्षाशास्त्र संकायमा प्रवीणता प्रमाणपत्र तह वा सो सरह परीक्षाको उत्तीर्ण गरेकोमा भए तालिम प्राप्त गरेको मानिनेछ भनिएको छ। बुझ्नुभयो? त्यो विषयमा तपाईँले यहाँ बुझ्न सकिहाल्नुहुन्छ। त्यसै गरेर अब को को विषयमा चाहिँ भर्न पाउने भन्ने विषयमा जस्तो सामाजिक विषयको लागि धेरै साथीहरू झुक्किनुहुन्छ। सामाजिक विषय को कोले भर्न पाउने भन्ने विषयमा यसमा एकदमै क्लियर भनेको छ। सामाजिक विषय अन्तर्गत सामाजिक अध्ययन, अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, अनि त्यसै गरेर चाहिँ वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, स्वास्थ्य के अरे शारीरिक शिक्षा, संस्कृत, समाजशास्त्र, जनसङ्ख्या शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू पर्दछन् भनिएको छ है। यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि तपाईँहरूले जस्तो सामाजिक बाहेकको नेपालीको लागि नेपाली नै पढेको हुनु पर्यो, अङ्ग्रेजीको लागि अङ्ग्रेजी विषय नै मूल विषय लिएको हुनु पर्यो, गणितको लागि गणित नै मूल विषय लिएको हुनु पर्यो। अनि त्यसै गरेर चाहिँ सामाजिक विषय हो भनेपछि यी विषयहरूमा तपाईँहरूले चाहिँ के अरे फर्म भर्न चाहिँ पाउनुहुन्छ भन्न खोजिएको है। र गणित र विज्ञान विषयको हकमा, गणित विज्ञान विषयको हकमा गणित र विज्ञान दुवै विषयमा, गणित र विज्ञान, गणित मात्रैले पनि पाइएन, विज्ञान मात्रैले पनि पाइएन, गणित र विज्ञान दुवै विषयमा 200 200 पूर्णाङ्क वा 8 क्रेडिट our ले प्रकरण ग बमोजिम योग्यता पुगेको हुनुपर्दछ। प्रकरण ग भनेको चाहिँ के भनेपछि यहाँनिरको यो चाहिँ योग्यता क्रम चाहिँ पुगेको चाहिँ हुनुपर्दछ भन्न खोजिएको हो है। र अन्तिममा के भनिएको छ भनेपछि निम्न माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्दछ भनेको छ। यो लाइसेन्स त लिएको हुनै पर्यो। माविमा चाहिँ लाइसेन्स नलिएको भए पनि अन्य विषयहरू जस्तो एकाउन्ट भयो, साइन्स गरेको भयो हैन, त्यस्ता विषयहरूले दिन पाउँथे। तर नि.मा.वि. तहको लागि चाहिँ लाइसेन्स एनिहाउ हुनैपर्छ भन्न खोजिएको छ है। अब यति गरेपछि यहाँहरू साथीहरू विज्ञापनमा चाहिँ एकदम क्लियर हुनुभयो जस्तो लाग्छ। र यदि साथीहरू तपाईँहरू शिक्षक सेवा आयोगको कक्षा लिने सोचमा हुनुहुन्छ भनेपछि तपाईहरु साथीहरूले गुरुमन्त्र एकाडेमीबाट एकदमै सहुलियतपूर्ण शुल्कमा एकदमै तपाईको चर्चित सरहरूबाट कक्षा भइरहेको छ। शिक्षाको लागि पदम राज आचार्य सर, त्यसै गरेर चाहिँ शिक्षाकै लागि चाहिँ ईश्वरी प्रसाद पाण्डे सर, आइक्यूको लागि कुमार तिमिल्सिना सर, त्यसै गरेर जीकेको लागि सबिन घिमिरे सर, त्यसै गरेर आइसिटीको लागि चाहिँ श्रजन पौंडेल सर उहाँहरू हुनुहुन्छ। र अहिले चाहिँ यो 2083 सालको यो के अरे न्यू इयर अफर, नयाँ वर्षको अफरमा चाहिँ तपाईको हाम्रो शुल्क चाहिँ 2000 रुपियाँ थियो प्रथम पत्रको लागि चाहिँ। र अहिले चाहिँ यो 7 गतेसम्मको लागि है, यो फेरि पछिसम्म चाहिँ होइन, 7 गतेभित्र भर्ना हुने साथीहरूको लागि चाहिँ तपाईहरुले 1500मै तपाईहरुले कक्षा प्राप्त गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईको बिहान कक्षा टाइम चाहिँ बिहान 6 बजे, 5 बजेदेखि 6 बजेको एउटा शिक्षा क्लास हुन्छ जुन पदम सरले पढाउनुहुन्छ। अनि त्यसै गरेर चाहिँ अर्को चाहिँ हाम्रो ईश्वरी सरले पढाउनुहुन्छ। त्यसै गरेर आइक्यू कुमार सरको भयो हैन। हामी दैनिक रूपमा चाहिँ चारवटा क्लास गर्छौँ, डेली अनलाइन टेस्ट इक्जाम लिन्छौँ। तपाईहरु यदि निशुल्क रूपमा इक्जाम लिन चाहनुहुन्छ भनेपछि तपाईहरुले बेलुका गुरुमन्त्र एकाडेमीको ठिक 9 बजे फेसबुक पेजमा हेर्नुभयो भनेपछि दैनिक अनलाइन इक्जामहरू पनि देख्न सक्नुहुन्छ। त्यसै गरेर चाहिँ त्यसको फिडब्याक सेसन कक्षा चाहिँ बेलुका नै हामी 5 बजेर 45 मिनटमा गुरुमन्त्र एकाडेमीकै फेसबुक पेजबाट चाहिँ निशुल्क रूपमा लाइभ गर्छौँ। तपाईहरु त्यसमा पनि जोडिन सक्नुहुन्छ। र कक्षाको लागि चाहिँ फर्स्ट पेपरको लागि हो भनेपछि जम्मा यो 1500 रुपियाँ पेमेन्ट गरेर तपाईहरु कक्षामा जोडिन सक्नुहुन्छ। त्यसमा तपाईहरुले दैनिक 4वटा लाइभ क्लास, त्यसै गरेर अफलाइन भिडियो रेकर्डेड कक्षा, PDF note, daily online test exam, त्यसै गरेर डेली फिडब्याक सेसन कक्षा हैन, यी सबै पाउनुहुन्छ। र यो शुल्क भनेको चाहिँ यो वैशाखको के अरे 7 गतेसम्मको लागि चाहिँ 1500 हो, त्यसपछि चाहिँ 2000 रुपियाँ चाहिँ शुल्क हुन्छ। र नयाँ कक्षाहरू चाहिँ आजैबाट, यो फेरि वैशाख 7 गतेसम्म भन्दाखेरि चाहिँ साथीहरू फेरि कुर्नु होला, अब चाहिँ ढिलो गर्ने समय होइन। यो नयाँ क्लासहरू मजाले चलिसकेका छन्, तपाईहरु मजाले आजैबाट भर्ना गरेर चाहिँ तपाईहरुले चाहिँ आफ्नो शिक्षक बन्ने एउटा सपनालाई चाहिँ एक स्टेप अगाडि लानुहुनेछ भन्ने विश्वास गरेका छौँ। जति ढिलो गर्नुहुन्छ त्यति चाहिँ तपाईहरु पछि पर्नुहुन्छ। त्यही भएर तपाईहरु साथीहरूले चाहिँ अब चाहिँ ढिलो नगरिकन जोडिनु होला। यहाँ तपाईहरुले नम्बरहरू पनि, हाम्रो नम्बरहरू पनि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यी नम्बरहरूमा सम्पर्क गरेर तपाईहरु कक्षामा चाहिँ जोडिन सक्नुहुन्छ है। मैले साथीहरूलाई यति जानकारी गराएँ। र आजको यो इन्फर्मेसन भिडियो तपाईहरुलाई कस्तो लाग्यो साथीहरू, एकचोटि जस्तो लाग्छ त्यस्तै कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला। त्यसै गरेर चाहिँ राम्रो लागेको खण्डमा हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक गर्ने, सेयर गर्ने, सब्सक्राइब गरिदिने र छेउमा रहेको एउटा बेल आइकन हुन्छ, त्यो बेल आइकनलाई थिचेर चाहिँ तपाईहरुले जस्तो हामीले यहाँबाट भिडियो हाल्दाखेरि सुरुमै तपाईहरुलाई नोटिफिकेसन आउँछ, त्यो काम चाहिँ यहाँहरूले साथीहरूले गर्नुहोला। र हाम्रो यो च्यानलभित्र धेरै कुराहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ, यसलाई भिजिट चाहिँ गर्नुहोला है त। यति भन्दै आजको लागि छुट्टियौँ। कक्षा लिनको लागि यहाँहरू सबैजना साथीहरू जोडिनुहोला। आजलाई छुट्टियौँ साथीहरू, हस् नमस्कार।
होइन मिस। त्यो।